कान्तिपुर हाउसका चाहिँ सञ्चालकलाई पनि हिजो मात्रै कैलाश सिरोहियालाई पक्राउ गरेका छन्।
ए 3-4 दिनमा छुटिहाल्छ नि, त्यो कुन ठुलो कुरो हो? ए त्यो कुन चाहिँ बसेको छन् र? हुँदा हुँदा एउटा आशा लाग्दो एउटा नेता बालेन शाह पनि कुन दिन सुन्नुपर्छ, त्यो दिन चाहिँ हामी रुनुपर्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्दैछौँ प्राज्ञ प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। उहाँसँग अहिले हामी समसामयिक विषयमा थोरै कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई नमस्कार, स्वागत छ अनलाइन खबर नेपालमा, अनलाइन नेपाली समाचार.com र अनलाइन नेपाली टिभी एचडीमा।
धन्यवाद।
अहिलेको यो समसामयिक गतिविधिलाई यहाँले कसरी निहालिरहनु भएको छ? संसद, त्यस्तै गरेर सञ्चार माध्यम, अहिले पछिल्लो पटक कैलाश सिरोहियाको गिरफ्तारी, थोरै बताइदिनुहोस्।
सर्वप्रथम म कैलाश सिरोहियाको गिरफ्तारीप्रति दुःख व्यक्त गर्छु। प्रेसलाई जुन किसिमले फ्रिडम दिनुपर्थ्यो, सत्तामा बस्ने साथीहरूलाई मन नपरेको कुरो छापेको आधारमा जसरी एउटा मिडियाकर्मीलाई समाउने र उसलाई आतङ्कित पार्ने काम भयो, यो सरकारले गलत काम गरेको छ। यो उनीहरूले तुरुन्तै सच्याउनुपर्छ र सरकारले माफी मागेर कैलाशजीलाई तत्काल रिलिज गर्नलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरो यहाँले जुन उठाउनु भएको छ, राजनीति कसरी चलेको छ भनेर, संसद सुचारू रूपमा चल्नुपर्छ, सरकारले फङ्सन गर्नुपर्छ, पार्लियामेन्टले फङ्सन गर्न पाउनुपर्छ, एक्जिक्युटिभले फङ्सन गर्न पाउनुपर्छ। त्यो नगरिकन सरकार देश राम्रोसँग चल्न सक्दैन। तर आज संसद साथीहरूको बन्धक, काङ्ग्रेस, एमाले र माओवादीको बन्धक बनेको छ र संसद यसरी बन्धक बनाउनु हुँदैन र संसद चल्न पाउनुपर्छ, सुचारू रूपमा संसद चलोस् भन्ने नै मेरो आग्रह छ। त्यसो नगर्ने हो भने एकातिर व्यवसायीलाई आतङ्कित पार्ने, कहिले मिडिया कर्मीहरूलाई आतङ्कित पार्ने होइन, र यसरी क्रुसियल देशका महत्त्वपूर्ण अङ्गहरूलाई आतङ्कित पारेर शासन गर्छु भनेर साथीहरूले सोच्नु भएको छ भने त्यो अत्यन्तै गलत सोचाइका साथ साथीहरू हुनुहुन्छ। म सच्याउनलाई आग्रह गर्छु।
संसदको गतिविधि सच्याउनुपर्छ भन्ने यहाँले आग्रह गर्दै गर्दा अलि अगाडि हामीले जोडेको विषय जुन कैलाश सिरोहियालाई गिरफ्तार गरियो, त्यसमा यहाँले भन्नुभयो सञ्चार माध्यम र सञ्चारकर्मीमाथिको चाहिँ अन्याय हो भनेर।
हजुर हजुर,
तर नागरिकता कृत्य गरेको भनेर चाहिँ पक्राउ गरिएकोमा कसरी सञ्चार माध्यमप्रतिको चाहिँ अन्याय हो भन्ने विषय पनि छ नि।
एकदम। अब स्थिति के छ भने नेपालमा प्रत्येक मान्छेले गल्ती गरेको छ। म एउटा इक्जाम्पल दिन्छु, ट्याक्स छली पनि फ्रड हो, त्यसलाई पनि जेल हाल्न सकिन्छ, तर प्रत्येक नागरिकले यहाँ ट्याक्स छल्छ, नछलिकन सुखै छैन। त्यसैले यस्तो प्रत्येक कुरो यहाँ खोज्दै जाने हो भने रविजी पनि पर्नुहुन्छ, धेरै कुरोमा रविजी स्वयं नै हुनुहुन्छ, धेरै कुरोमा प्रचण्डजी नै हुनुहुन्छ, उहाँहरूको विषयमा प्रश्न उठेको छ, धेरै कुरोमा केपीजी नै पर्नुहुन्छ। त्यसैले अहिलेको सन्दर्भ जुन नागरिकताको इस्यु उठाएर उनलाई समाउने काम भयो, त्यो चाहिँ लेखेको आधारमा समाइएको हो र केवल रिभेन्ज लिनको लागि भन्ने आम बुझाइ छ र मैले पनि त्यसै गरेर बुझाएको छु। त्यसैले यो बदलाको भावनाबाट, सरकारले बदलाको भावनाबाट कसैलाई पनि लिन पाउँदैन, किनकि यो लोकतान्त्रिक गणतन्त्र हो, यहाँ बोल्न पाइन्छ, यहाँ लेख्न पाइन्छ। लेखेकै आधारमा कसैलाई पनि होइन, तपाईँको कसैलाई पनि कानुनी कारवाही गर्न मिल्दैन। नेपालको संविधानले पनि त्यो ग्यारेन्टी गरिदिएको छ। त्यसैले यो सन्दर्भमा त के बोल्नु पर्यो र उहाँले बेल पाउनुहुन्छ, एक दुई दिनमा छुट्नुहुन्छ।
भनेपछि अहिले अब आम नेपाली जनमानसमा, हाम्रो जनजीवनमा, समाजमा, छरछिमेकमा पनि आफूलाई मन नपरेको व्यक्ति, आफ्नो एउटा चाहिँ सकारात्मक विचार नराख्ने व्यक्तिको कमी कमजोरी कहाँ छ त्यो पत्ता लगाएर त्यसलाई चाहिँ हस्तक्षेप गर्ने, त्यसमा चाहिँ आक्रमण गर्ने खालको जुन हुन्छ, त्यही चाहिँ त्यहाँ कैलाश सिरोहियामाथि पनि सरकारले गरौँ भन्ने यहाँको बुझाइ हो।
एक्ज्याक्टली यो प्रेस फ्रिडमको मर्म चाहिँ के हो भने नि, म अलिकति यसलाई टुङ्ग्याइदिन्छु।
तर हजुर,
प्रेस फ्रिडमको मर्म के हो भने मलाई मन नपरेको, सरकारमा बस्ने मान्छेलाई पनि मन नपरेको कुरो पनि लेख्न पाउनु त्यो प्रेस फ्रिडम हो। सरकारलाई मनपर्ने कुरो मात्रै लेख्नु चाहिँ प्रेस फ्रिडम होइन, त्यो चाहिँ अथोरिटेरियन रुल हो, त्यो तानाशाही सरकार हो। त्यसैले हामीले डेमोक्रेसीको लागि फाइट गरेर किन, यो लोकतान्त्रिक गणतन्त्रको अर्थ के हो? यहाँ त सरकारलाई मन नपर्ने कुरो नि बोल्न पाइन्छ, सरकारलाई मन नपरेको कुरो नि लेख्न पाइन्छ, तर रविजी र छविजीहरूलाई त्यो मन परेन, त्यसैले उहाँलाई थुनिदिनु भयो। तर नेपालको संविधानले कैलाशजीहरूको राइटलाई सुरक्षित गरेको छ, उहाँहरू निस्किनुहुन्छ एक दुई दिनमा।
तर चाहिँ जुन कमी कमजोरी कैलाश सिरोहियाको छ नागरिकता कृत्य विषयमा, अब त्यसको छानबिनै हुनु हुँदैन थियो, सरकारले उहाँलाई चाहिँ गिरफ्तारै गर्नु हुँदैन थियो भन्ने पनि होइन नि।
होइन होइन, त्यसमा उहाँले गलत गर्नुभएको छ भने कानुनले दण्डित गर्छ नि उहाँलाई त। त्यो दण्डित गर्ने कुरो एउटा कुरा भयो, तर यतिखेर काग हराउनु र यो के भन्छ नि बाख्रा हराउनु, बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो।
तर यतिखेर चाहिँ भनेपछि गलत समयमा काम भयो भन्ने हो।
एक्ज्याक्टली, अत्यन्तै गलत समयमा प्रतिशोध लिने ढङ्गले।
त्यसो भए तपाईँ अब गृहमन्त्री रवि लामिछानेलाई यस्ता कार्यहरूमा एक्सन लिनका लागि आगामी दिनमा के सुझाव दिन चाहनुहुन्छ?
होइन, उहाँले पोलिटिकल स्टन्ट गर्नु भएन, देखाउनको लागि काम गर्नु भएन, छानबिन गर्दाखेरि उहाँबाटै सुरु हुनु पर्यो।
तर हामी नेपाली जनताहरूले पनि जुन नेताले पोलिटिकल स्टन्ट गर्छन् उनीहरूलाई नै मन पराउने एउटा चाहिँ परम्परा जस्तो भइसकेको छ।
हो
अनि बाध्य भएर नेताहरूले त्यो स्टन्ट गर्नु परेको हो कि हाम्रो पो कमजोरीको कारणले हो कि
हो हो हो, आम नागरिकले त्यसलाई डिस्करेज गर्नुपर्छ, स्टन्ट नगर भाइ तिमी भन्नुपर्छ र सही काम गर न, किनकि रिसोर्स उसँग छ, सत्तामा बस्नेसँग टोटल सिंहदरबारको रिसोर्स उसँगै छ होइन, सेना पुलिस अदालत सबै उसले क्याप्चर गरेको छ। अनि त्यो मान्छेले त स्टन्ट किन गर्नु पर्यो र सही काम फटाफटै गरे भइगयो नि। उसले पोलिटिकल स्टन्ट र नाराबाजी गर्ने, जुलुस निकाल्ने, स्टन्ट गर्ने त्यो गर्नै पर्दैन नि। खुइ खुइ जनताको हितमा के गर्न सकिन्छ गरे भइगयो नि।
भन्ने स्टन्ट गरिरहनु पर्ने आवश्यकता होइन, होइन?
एकदम
अनि हिजोको जुन चाहिँ कैलाश सिरोहियाको गिरफ्तारीलाई पनि एउटा स्टन्टको रूपमा लिनुभएको यहाँले।
एकदम प्रतिशोध थाहा, म बलियो छु भनेर पाखुरा देखाएको उहाँले।
तर गृहमन्त्री, देशको एउटा गृहमन्त्री जस्तो व्यक्ति बलियो हुनु र चाहिँ एक्सन लिनु पनि जरुरी छ नि।
हो होइन, गृहमन्त्री बलियो भएर न्याय बलियो हुनुपर्छ, व्यक्ति बलियो भएर हुँदैन।
अवश्य।
उहाँ जतिसुकै बलियो भए पनि केही फरक पर्दैन, उहाँ बलियो हुँदा तानाशाहीकरण हुन्छ। कानुनी शासन बलियो हुनु पर्यो, न्याय बलियो हुनु पर्यो।
अब कैलाश सिरोहियालाई चाहिँ पक्राउ गरिरहँदाखेरि उहाँले के भन्नुभएको छ भने तपाईँसँग पनि दुईटा पासपोर्टको केस छ भनेर भन्दै हुनुहुन्थ्यो। यो विषयमा यहाँले कसरी बुझ्नु भएको छ?
हो, सबै छानबिनको उसमा आउनुपर्छ, सबै छानबिनको दायरामा आउनुपर्छ, किनभने एकदमै सबै क्लियर हुनुपर्छ,
दायरामा आउनु पर्यो, सबै क्लियर हुनु पर्यो, सबै नेताहरू व्यवसायीहरू चाहिँ स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो, जनता र देशका लागि काम गर्नु पर्यो।
एकदमै एकदमै। तर एउटा मान्छेलाई अस्वच्छ भनेर कारवाही गर्ने, अर्को चाहिँ अस्वच्छ भइरहने गनाइरहने चाहिँ हुनु भएन।
ठिक छ। अब यो अहिलेको मौसमले पनि हामीलाई अलिकति बढी कुरा गर्न दिइरहेको छैन, पानी परिरहेको छ। हामी भित्र गर्दा गर्दै भएको भएदेखि अलि कुराकानी गर्न सक्थ्यौँ। अहिलेलाई आजलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, कानुनी शासनको बहाल होस् र प्रेसलाई आतङ्कित पार्ने, व्यवसायलाई आतङ्कित पार्ने काम नहोस् भन्न चाहन्छु।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
कैलाश सिरोहियालाई अध्यक्षलाई जुन पक्राउ गर्ने काम भयो, एउटा नागरिकतामा कृत्य भएको भन्ने कुरा उठाए पनि आखिरमा यो के भने गृहमन्त्रीको यो प्रतिशोध नै हो भन्ने लाग्छ।
कान्तिपुरको अध्यक्ष।
किन भन्दाखेरि यदि त्यो हुन्थेन भने
तर यसको अर्थ छानबिनै हुनु हुँदैन भन्ने हो र?
छानबिन हुनु पर्यो। स्वयं गृहमन्त्रीको दुईटा राजधानी त्यो 6 महिना त्यसो भएको मान्छे होइन, एक्सक्युज पाउने नपाउने कुरो होइन कि मैले भन्न खोजेको, ऊ स्वयं त्यस्तो मान्छे, मैले मिडियाकर्मीको कुरा होइन कि यदि विधिको कुरा गर्ने हामीले चाहिँ यदि होइन विधिको कानुनको कुरा गर्ने भने त स्वयं त्यस्तो मान्छे गृहमन्त्री बन्न मिल्छ कि मिल्दैन?
त्यो अर्को पाटो भयो ने, त्यो अर्को पाटो भयो, त्यो भनेर एक्सक्युज पाउँछन् अध्यक्षले? अनि तपाईँले मिडियाकर्मी भएर सपोर्ट गरिरहनु भएको कि के हो?
भोलि उहाँ चाहिँ ठिक हुनुहुन्छ भने भोलि सफाइ पाउनुहुन्छ होइन।
यो त ए मलाई तैँले थुन्ने, तेरो पनि यो छ नि भन्यो भने त्यो प्रतिशोध देखिएन र त्यहाँ त? त्यो पनि त प्रतिशोध नै भएन होइन र?
प्रतिशोध त मैले अहिले जति पनि भएको छ प्रतिशोधकै कारणले चाहिँ यस्तो किसिमको
हो, यो कान्तिपुर र रवि लामिछाने दुवै बराबरै हुन्, यो एक आपसको इगो मात्रै हो, इगो लडाइँ।
दुई बराबर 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 भन्दा पनि कान्तिपुरले जुन जनताको इस्युहरू, जुन सहकारीमा ठगी भएको इस्युहरू उठाएछन्, त्यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
दुईटा नागरिकता बोक्यो भने एउटा सार्वजनिक व्यक्तिलाई भन्नु त्यो पनि त एउटा जनताकै इस्यु होला नि होइन र?
जनताको र जनताको इस्यु हो, जनताको होइन।
हो, त्यो पनि त एउटा सार्वजनिक विषय हो।
मैले सबै मान्छे के आफ्नो ठाउँमा ठिक भइदिएको भए यो समस्यै हुन्थेन।
हो।
सबै मान्छे के हुनु पऱ्यो, आफ्नो ठिक हुनु पऱ्यो नि मुख्य त होइन। मैले
तर मिडियाले पनि देशका लागि केही गर्छु भन्ने कुनै एकजना नेतालाई खेदो नै खन्ने, खुट्टा तान्ने काम गर्नु पनि त ठिक होइन कि भन्नेहरू छन् नि।
त्यो कुरा आफ्नो ठाउँमा छ। मैले तपाईँले भन्नुभएको कुरामा म सहमत। जसले देशको लागि गर्छु, जनताको लागि गर्छु भने जुन उत्साहका साथ जुन आउनुभएको छ नि, ती आउने नेताहरू पनि के हुनु, आफू पनि क्लियर भइदिएको भए, आएको भए धेरै राम्रो हुन्थ्यो।
आफू क्लियर भएर आएको भए राम्रो हुन्थ्यो, तर अब क्लियर हुने प्रोसेसमा छन् होइन।
क्लियर हुनुपर्छ
कसैले केही गर्छु भन्दा उसलाई चाहिँ प्रोत्साहित गर्नु पनि पर्नेमा निरुत्साहित गर्नु पनि त ठिक होइन कि?
होइन। त्यो दुई खाले अतिवाद छ कि एउटा चाहिँ हामीलाई मन पऱ्यो भने त्यसलाई एकदम अन्धभक्त हुने, त्यसले पनि बिगार्यो, अनि भएन भने त्यसको चाहिँ हामीले एकदम विरोध गर्ने कि आफूलाई मन परेन भने त्यसको विरोध गर्ने, जुन खालको जुन दुईवटा अतिवाद छ नि, त्योबाट हामी मुक्त हुने, ठिकलाई ठिक बेठिकलाई बेठिक जबसम्म हामी भन्न सक्दैनौँ होइन। पत्रकारले पनि त्यो कुरा लेख्न सक्दैन होइन। आफूलाई मनपर्ने नेताको गुणगान गर्नु गाउने, आफूलाई मन परेन भने त्यसको खेरो खन्नु भन्दाखेरि सत्य तथ्यमा आधारित भएर हामी सञ्चारकर्मीहरू चाहिँ
हुन त समाचार लेखेकै आधारमा त्यसमा पनि आफ्नो विपक्षमा लेखेको भनेर प्रतिशोध साध्नु त ठिक होइन, यसलाई त गलतै मानिन्छ। प्रेस स्वतन्त्रतामाथिको यो एउटा हस्तक्षेप हो भन्नेहरू पनि छन्। तर वास्तवमा तपाईँलाई चाहिँ के लाग्छ?
वास्तवमा त के भने यो अहिले आएर जुन कुरा उठाइएको छ नि होइन, यो मैले भने अब हेमराज ज्ञावली, हेमराज भन्ने जुन कैलाश सिरोहियाको जुन कुरा, जुन समस्याको कुराहरू छन् भन्ने कुरा आयो, यदि छ भने उहाँले चाहिँ त्यो कुरा क्लियर गर्नुपर्छ होइन। कसरी त्यस किसिमको भयो होइन, उहाँले त्यो
त्यसो भए अब कैलाश सिरोहियालाई आफू क्लियर हुने एउटा अवसर पनि हो भन्ने रूपमा पनि लिन सकियो।
एउटा अवसर पनि हो, अवसर पनि हो, अवसर पनि हो, यसलाई अवसर पनि लिनुपर्छ। त्यसलाई प्रतिशोध नभइकन होइन, यसलाई चाहिँ अवसरको रूपमा होइन लिनुपर्छ।
अनि गृहमन्त्री रवि लामिछानेले पनि एउटा ठुलो मिडिया हाउस होइन, अन्तर्राष्ट्रिय शक्ति पनि बोकेको भनिएको छ, त्यहाँ पनि चाहिँ एक्सन लिनुलाई फेरि एउटा आँटको रूपमा पनि हेर्न सकियो होइन, आँट गरेको गृहमन्त्री, आँटिलो गृहमन्त्रीको रूपमा पनि हामीले हेर्न सकियो।
होइन आँट भन्दा पनि मैले भने यो आँट भन्दा पनि प्रतिशोध नै हो,
यो साहस होइन, दुस्साहस हो के?
दुस्साहसै हो।
कसरी दुस्साहस भएर छानबिन त गर्न पर्यो नि त।
मैले दुस्साहस मैले छानबिन त गर्नुपर्ने, छानबिनको नाममा मैले भने भोलि गएर उसले त तैँले मेरो कुरा नउठाऊ, मैले तैँले कुरा नउठाएँ भने भोलि मिलोमटो हुन सक्ने अवस्था पनि देखिन्छ, बार्गेनिङ पनि हुनसक्छ त्यो होइन।
आपसमा मिल्ने त्यो चाहिँ एउटा बार्गेनिङ पोइन्ट बनाउने कुरा पनि भयो। यदि त्यस्तो भयो भने चाहिँ त्यो ठिक हुँदैन है।
नेपालको प्रत्येक राजनीतिमा मैले भने हिजो रवि लामिछानेले म केपी ओलीकै होइन मटियार हुने हो, म प्रचण्डकै हनुमान हुने हो, म त्यसैको मन्त्री खाने हो भनेर यदि त्यो एजेन्डा उठाएको भए आज मन्त्री हुन त थिएन, उसले चुनाव चितवनमा त जित्ने थिएन। म उनीहरूकै खेताला हुने, उनीहरूसँग मिलेर खाने हो भनेको भए त यो जनताले विश्वास गर्ने थिएन नि। हामी फरक हो है, हामी चाहिँ जनताको पक्षमा छौँ भन्ने जुन कुरा उहाँले उठाउनु भएको थियो,
त्यसो त अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वयंले पनि त जनयुद्धकालमा के भन्नुहुन्थ्यो, यो संसदीय व्यवस्था भनेको के राखेर के बेच्ने भन्ने कुरा थियो।
खसीको
तर अहिले उहाँ त्यही संसदीय व्यवस्थामा आएर प्रधानमन्त्री बन्नुभएको छ भनेपछि अनि अहिले के भन्नुभएको छ भने यो चाहिँ एउटा उपयोगको सिद्धान्त अन्तर्गत हामीले चाहिँ संसदीय व्यवस्थालाई उपयोग गरिरहेका हौँ भन्नुहुन्छ।
टाउको देखाएर
त उहाँले रवि लामिछानेले चाहिँ उपयोग गर्न नपाउने भन्ने के छ र?
होइन उपयोग गर्न नपाउने भन्ने कि हामी फरक खालको हो, फरक धारको हो, हामी चाहिँ हिजोको जस्तो चोर फटा होइन भन्ने जुन उहाँको तर्क थियो नि,
तर उहाँ केही फरक भएको भन्ने अनुभूति गर्ने जनताहरू पनि छन् नि त।
केही पनि छैन त्यो। मैले त्यो त उयो हनुमान दासहरूको मात्रै कुरा हो यो। अहिले यो गलत हो कि मैले भने अहिले हाम्रो पनि के भने एमालेको भन्दा, काङ्ग्रेसको भन्दा, माओवादीको भन्दा महादासहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको देखियो कि, किनभने ठिकलाई ठिक बेठिकलाई बेठिक भनिदिएको भए त रविले पनि सच्चिने मौका पाउँथ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि
यो ठिक होइन, यो कुरा गलत हो। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक शुभेच्छुक जनताहरूले विभिन्न खालका भिडियोहरूमा गरेका कमेन्टहरू हेर्दाखेरि उहाँहरूमा सुधार आउनुपर्ने जरुरी त देखिन्छ।
अरू चाहिँ सच्चिनुपर्छ भन्छु मैले। होइन त्यो मैले भने होइन सुधार आउँ अरूलाई मैले तपाईँलाई एउटा प्रश्न मैले उठाउँदै गरेर म चारवटा औँला मात्रै फर्किरहेको छ भन्ने कुरा मैले जबसम्म महसुस गर्दिनँ तबसम्म सुधार हुन्न। होइन मैले तपाईँलाई दोष गरेर लगाउन म ठिक हुनु पऱ्यो नि, होइन त्यो हुनुपर्छ भन्ने कुरा हो। नेपालमा अलिकति आशा गरेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट थियो होइन, अझै पनि छ, अझै पनि आशा मरिसकेको छैन।
आशा मरिसकेको छैन, तर कता आश मार्नुपर्ने हो कि जस्तो अवस्था आएको भन्न खोज्नुभएको।
आशालाई मर्न दिनुहुन्न भन्छु मैले। अझै पनि सच्चिने ठाउँमा सच्चिएर अझ यसलाई राम्रोसँग होइन उहाँहरू अगाडि बढ्नुभयो भने उहाँहरूको भविष्य उज्जवल छ।
कैलाश सिरोहियालाई जो पक्रिनुको खास कारण चाहिँ के हो भन्ने नबुझ्ने जनताहरू पनि छन् नि, उहाँहरूको लागि बताइदिनुहोस्, तपाईँलाई के थाहा छ?
त्यो त मैले दुइटैको हो कि त्यो इगोको र प्रतिशोधको दुइटैको त्यही हो।
एउटा चाहिँ इगो प्रतिशोध साध्ने काम भयो भन्ने हो होइन, तर नागरिकतामा चाहिँ फ्रड देखिएको, कृत्य गरिएको भन्ने धनुषाले चाहिँ पक्राउ पुर्जी जारी गरेको हुनाले
यदि हो त्यो कुरा हो भने धनुषाले हो भने त्यो कुरामा कानुन अनुसारको कारवाही भोग्न उहाँ तयार हुनुपर्छ। त्यो कुरा
उहाँलाई कानुन अनुसारको कारवाही गर्नका लागि गृह मन्त्रालयबाट पक्राउ, उता अदालतबाट पक्राउ पुर्जी जारी गरेर पक्राउ गरिँदैमा त्यसलाई प्रतिशोधै साधिएको भन्न चाहिँ कसरी मिल्छ?
जुन किसिमको त्यति विघ्न नाटक होइन, त्यति विघ्न नाटक गर्न जरुरी थिएन कि म त्यति विघ्न नाटक गर्न जरुरी उहाँको त्यो छ भने त सामान्य छ नि, लहर ऊ पनि गर्न सकिन्छ नि भने त्यति विघ्न होइन गर्नुपर्ने, 2 घन्टा 3 घन्टा लाएर त्यो गर्नुपर्ने जरुरी थिएन नि भने।
भनेपछि के कसरी गरिनु पर्थ्यो? हजुर,
एउटा सामान्य नागरिकले केही गर्यो भने उसलाई त्यो अनुसारको हुन्छ, अनि एउटा ठुलो मान्छे भयो भने त्यसलाई जुन हेर्ने त्यसलाई गर्ने व्यवहार छ नि त्यो फरक देखियो, फरक देखियो
त्यो त फरक देखियो। अब हिजै मात्रै पनि कैलाश सिरोहियालाई आफ्नै भिआइपी गाडीमा चढाएर लग्यो होइन, अब त्यहाँ अर्को सामान्य मान्छे थियो भने त हतकडी लगाएर लग्न पनि सकिन्थ्यो होला, त्यस्तो सम्भावना हुन्थ्यो होला।
त्यो खालको चाहिँ के भने। अनि हिजो मैले 62-63को आन्दोलनमा 7 दल एउटा कान्तिपुर एउटा दल मान्थ्यो होइन, अहिले पनि छ नि। अब हिजो 12 भाइका कुरा 13 भाइका कुरा छ नि, कुराहरू छन्,
त्यही भएर उहाँमाथि आक्रमण भएको भन्ने तपाईँको बुझाइ हो?
त्यही हो। अब संसारमा सबैभन्दा शक्तिशाली भनेको मिडिया हो कि, मिडियाभन्दा शक्तिशाली कोही पनि छैन। हेर्नु सबभन्दा एउटा मिडियाले सबै संसार हल्लाउँछ होइन, त्यही भएर मिडिया ठिक भयो, जनताभन्दा पनि शक्तिशाली मिडिया हो कि।
सबैभन्दा शक्तिशाली त जनता हुन् नि। जनताले चाह्यो भने मिडियाको पनि त पर्दाफास गरिदिन सक्छन् नि, गलत न्युज हो कि सही न्युज हो छुट्याएर
होइन मिडियाको पट्टा साफ गर्न गलत हो भने त्यो अहिले हाम्रो सामाजिक सञ्जाललाई हेरेर हामीले मूल्याङ्कन नगरौँ होइन।
नगरौँ
सामाजिक सञ्जालमा हामीले सही कुरा मात्रै हामी सही ढङ्गले सबै हामी तपाईँ हामी सबै सही ढङ्गले हिँड्न सकेको भए त यो समस्या हुन्थेन कि।
भनेपछि हामीमा पनि सही ढङ्गले हिँड्न सक्ने एउटा क्षमता हुनु पर्यो होइन।
हामीमा पनि हुनुपर्छ। हामी मेरो कमजोरी छ भने मैले कमजोरीलाई तपाईँले मेरो कमजोरीलाई देखाइदिनु भने मैले कमजोरीलाई सच्याउने मैले चाहिँ होइन सक्यौँ भने मात्रै त्यो मलाई फाइदा हो, फेरि तपाईँलाई फाइदा होइन। होइन मेरो कमजोरी मैले सच्याएँ भने मलाई फाइदा, तपाईँको कमजोरी तपाईँले सच्याउनु भयो भने तपाईँलाई फाइदा। सबैले आफ्नो आफ्नो कमजोरीलाई होइन सच्याउने हो भने यहाँ नराम्रो भने केही पनि हुने होइन।
रवि लामिछानेलाई बोल्न नदिएर नेपाली काङ्ग्रेसले संसदमा अवरोध सिर्जना गरिरहेको भन्ने जुन मिडियामा हामी धेरै सुन्थ्यौँ, संसदमा पनि हामी हेर्थ्यौँ, तर अन्तत रवि लामिछानेलाई बोल्न पनि दिइयो, रवि लामिछानेले बोलिसक्नु पनि भयो। त्यसपछि प्रचण्डले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदाखेरि फेरि पनि नेपाली काङ्ग्रेसले चाहिँ अलि अलोकतान्त्रिक गतिविधि देखायो भनेर आलोचना भइरहेको छ संसदमा। तपाईँले चाहिँ यसलाई कसरी निहालिरहनु भएको छ?
अनि मैले भने यो आफू सरकारमा हुँदा एउटा, आफू सरकारमा नहुँदा एउटा जुन खालको प्रवृत्ति छ नि त्यो चाहिँ चलिरहेको छ कि। हिजो काङ्ग्रेस सरकारमा हुँदाखेरि उसको चाहिँ व्यवहार कस्तो थियो, उसको कस्तो थियो होइन, अहिले सरकार बाहिर हुँदाखेरि जुन देखिन्छ होइन,
भनेको नेपाली काङ्ग्रेसले चाहिँ द्वैत चरित्र प्रदर्शन गरिरहेको भन्नु खोज्नुभएको कि
दुई चरित्र सरकारको पनि त्यस्तै किसिमको ऊ देखिन्छ होइन। नेपाली काङ्ग्रेसले पनि अहिले छ नि प्रतिशोधैको भने त्यो मात्रै हो, अरू देश र जनता
आफ्नो आफ्नो रोटी कताबाट सेकिन्छ त्यो गर्ने होइन? अब भोलि अहिलेको सत्ताधारी पक्ष चाहिँ भोलि प्रतिपक्षमा हुँदा उसले पनि त्यही गर्ने भयो,
गर्ने फेरि भोलि यिनीहरू फेरि सरकार बाहिर भयो भने यिनीहरूको नि भूमिका त्यस्तै हो।
तैँले यसो गरेको थिइस् म चाहिँ के कम भन्ने खालको कुरा हुने भयो नि त।
साँच्चै देश र जनताको लागि होइन यिनीहरूले चाहिँ
त्यसो त गृहमन्त्री रवि लामिछानेले पनि अब गगन थापालाई तैँले चाहिँ यो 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 गर्दाखेरि छानबिन गर्नु नपर्ने, मैले चाहिँ पर्ने, तपाईँको पनि छानबिन गरौँ भने छन्।
होइन छानबिन एबार यो कुरा भने तैँले चोरिस् मैले पनि चोर्नु पाउनुपर्छ भन्ने यो तर्क नै गलत हो होइन।
त्यसो त त्यही त।
मैले भने गगन थापा होस् जुनसुकै थापा होस् होइन, चाहे माओवादीका चाहिँ क्यान्टोनमेन्टका कुराहरू उठ्छन्, अरू जति जति पनि कुरा उठ्छ नि मैले फाइल खोलिदिन्छु भन्छ नि, खोलिदिन्छु।
जे भए पनि अब पानी पनि पर्न लागेको छ, हामी अन्तर्वार्ता बाहिर गइरहेको अवस्थामा होइन। अब अन्त्यमा चाहिँ छानबिन गरिनुपर्ने हरेक इस्युमा छानबिन हुनु पर्यो होइन, गलत गर्ने नेताहरूलाई जनताले पहिचान गर्नु पर्यो। के भन्न चाहनुहुन्छ अन्त्यमा?
छानबिन गर्ने त मैले भने यी एउटालाई होइन, मैले छानबिनको नाममा छ नि दुईटाले जुन साट्ने होइन, दुईटाले फेरि आफ्नो चाहिँ जुन कुराहरू चाहिँ दबाउने जुन खालको प्रवृत्ति अहिले पनि देखिन्छ नि, त्यो कुरा हुनुहुन्न। जे हो त्यो होइन। अब गगन थापामाथि पनि धेरै किसिमका क्वेसनहरू उठेका छन्, ती क्वेसनको पनि उहाँले चाहिँ निराकरण गर्नुपर्छ, उहाँले चाहिँ उत्तर दिनुपर्छ र आफू क्लियर हुनुपर्छ,
उठेका क्वेसनहरूको उत्तर दिन सक्नु पर्यो, क्लियर हुनु पर्यो, नेताहरू क्लियर हुनु पर्यो, जनताको लागि काम गर्नु पर्यो, देशको विकास गर्नु पर्यो, होइन त?
जनताको लागि गर्नुपर्छ। हजुर हजुर, धन्यवाद।
हस्, धेरै धन्यवाद, नमस्कार।